हेलो, नमस्ते। अनकट पोडकास्ट हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। It's me Rabi Lama र आजको हाम्रो गेस्ट हुनुहुन्छ, तपाईँहरूले देखेर चिनिसक्नु भइसकेको छ। Yes, is a moto vlogger, Reb Mandu. Welcome to our show.
Thank you Dai, thank you for calling me up.
अनि के हुँदैछ ब्रो?
अहिले त अब त्यही for a while I haven't vlogged yet है। अब it's been a while that I haven't kept new contents, like राम्रो कन्टेन्ट्सहरू चाहिँ आएको छैन। So it's been अलिकति busy week. Just recover from high fever.
सुनेको थिएँ नि।
त्यसले गर्दा त्यस्तै टेक्निकल प्रब्लम्स, हेल्थ प्रब्लम्स, त्यसले गर्दा अलिकति कम भएको थियो। But now coming with something new contents, so be a game changer टाइपले आउनु लागेको छ अब। Coming with a bang.
एकदमै रेब मान्डु भनेको प्रोबाब्ली तपाईँहरूले देखिसक्नु भएको छ। He is a moto vlogger, नेपालको probably the number one moto vlogger हुनुहुन्छ।
Not number one.
Probably you never know नि।
But still, it's not number one.
Right, जस टप थ्रीमा पर्छ होला उसो भए।
Maybe.
Alright, Reb Mandu, alright, यो this is uncut होइन, ड्रिम टिम इन्टरटेनमेन्टबाट हामीले यो अनकट चाहिँ सुरु गरेको।
हजुर
It's been like one month, more than one month होइन।
हजुर दाइ,
यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि नर्मली तिम्रो एक्सप्लोर के हुन्छ नि, कति कुराहरू तिमीले अब के अरे भ्लगमा भनेको छैन भने अब तिम्रो अडियन्स हुन्छ नि, more they want to know more about you के होइन, त्यो चाहिँ अब यो प्लेटफर्मबाट चाहिँ।
हजुर। ए हजुर, We want to share. Alright.
Alright, first of all हामी अब के भन्दाखेरि यसमा खास प्रपर फर्मेट चाहिँ छैन हाम्रो अनकटमा।
हजुर
जस्ट चिल दाजुभाइ चिल गफ गर्ने होइन, कुरा गर्ने, के हुँदैछ नयाँ नौलो होइन, त्यही कुराहरू मात्रै गर्छौँ।
हजुर हजुर, स्योर स्योर।
अलराइट, अहिले अनि फर्स्ट अफ अल तिम्रो ओरिजिनल नाम चाहिँ के हो?
ए मेरो ओरिजिनल नाम चाहिँ त यामाटो शेर्पा।
अलराइट, सबले रेबान्डु भनेर चिनिरहेको छ होइन, फलोवर्सहरूले त थाहा होला नि।
हजुर, फलोवर्सहरू लाइक धेरैलाई त थाहा छ नि त, still my name is Yamato भनेर, then people still get confused, Yamato is an anime character भन्छ, but still it's Yamato.
नाम चाहिँ कसरी आयो नि?
नाम पनि दाइ, there's a different story behind it है। लाइक अब सानो हुँदा मलाई ड्याडले, खासमा मेरो दुइटा नाम थियो, नवाङ थियो लाइक राखिदिएको नाम त लामाहरूले, and like Yamato was given by my dad's friend, and like he told me Yamato राख्ने कि नवाङ राख्ने अरे, and then I was like Nawang त सबैको छ, यामाटो होइन। Since then my name is Yamato.
है, अनि कति भयो त यो ब्लगिङ सुरु?
अब 2 इयर्स जति हुनु होला दाइ। स्टार्टेड विथ ड्युक, अनि त्यसपछि स्टार्टेड विथ जिएसआर, अनि त्यसपछि चाहिँ फाइनली यो सोसाइटी सुपर बाइक कम्युनिटीमा मिल्न गयो। त्यसपछि then हामी राइड्सहरू जाँदाखेरि we made some videos in GoPro, अनि यतिकै हामी आफै बसेर हेरिरहेबाट then सबैजनाले just do a short edit, अनि हामी पनि प्रोफेसनल होइन, let's try it out, let's expose our self to YouTube है। अब हाम्रो नेपालमा पनि यस्तो बाइक्सहरू छ, let's show the world, किनभने like when we are importing something है, अनि लाइक बाहिरतिरबाट, अनि they told like do you have this bike in Nepal भन्दा, then we got the ego boost है, then we did this thing.
So नेपालमा पनि सुपर बाइकहरू छ, हाम्रो अडियन्सहरूलाई थाहा दिन चाहन्छु यस हामीसँग नि छ भन्ने होइन।
I saw so we have the latest one as well.
अनि अब यो के अरे मोटो भ्लगलाई इन्सपायर त त्यही अब साथीहरूसँगै बस्यो, गफसपमै ट्राई गरौँ भन्यो, सुरु भयो होइन।
हजुर दाइ, गफसपमै सुरु भयो। हजुर दाइ,
सुरु सुरुमा अनि अब भ्लग त गरियो होला, तर एडिटमा चाहिँ प्रब्लम भयो होला नि।
हजुर। एडिटमा त प्रब्लम भयो नि दाइ। अब I was not into this field होइन, आउँदैन, कट पेस्ट त हो आफूलाई आउने भने त्यही कट पेस्ट गर्दै गयो। अब आफूलाई एक दुईवटा भिडियोजहरू यत्तिकै नर्मल, कहिले त कट पेस्ट पनि नगरिकन ड्याङ ड्याङ हालिदिने बानी, अब it started becoming लेन्दी। त्यसपछि बिस्तारै केटाहरूले नि they were into multimedia, अनि उनीहरूलाई नि दिन थाल्यो, उनीहरूले सिकाउनु थाल्यो, सजेसन्सहरू आयो।
suggestion
अनि इभन मेरो केटाहरूले गरिदिन्छ कुनै कुनै चाहिँ, अलिक अलिक गाह्रो गाह्रो छ भने उनीहरूले मिलाएर गरिदियो भने they do it. So I don't, it's pretty hard अहिले पनि, स्टिल लर्निङ भनौँ न दाइ।
भनेपछि ठिक छ, ठिक छ, लाइफै लर्निङ हो होइन।
हजुर हजुर दाइ,
राइट, अनि मोटो भ्लगबाट अब अनि बिसाइड मोटो भ्लगबाट कुरा गर्नु पर्दाखेरि स्टडी के हुँदैछ?
हजुर। स्टडी चाहिँ दाइ अब म ब्याचलर्स कम्प्लिट बिबिएमा, रिसेन्टली ग्रेजुएटेड फ्रम नामी, अनि त्यही अब मास्टर्सको लागि हेरौँ भनेर बसिरह, अब not sure.
कता एब्रोड स्टडी कि नेपालमै?
मास्टर्स चाहिँ मोस्ट प्रोभाब्ली अब्रोडै जान्छु होला, कज the कलेजले पनि एउटा प्लेटफर्म दिएको छ। अब हामी being a college affiliated with UK, they giving us a platform, like स्कलरसिपदेखि लिएर भिजादेखि लिएर कलेज खोजिदिनुदेखि लिएर these guys are giving us a platform. So It's a good platform, so let's try भनेर सोचिरहेको छु दाइ।
ल, फ्युचर स्टडीको लागि अल the best.
Thank you दाइ।
अनि अब एब्रोड स्टडी मास्टर्सको लागि गएपछि त भ्लग चाहिँ के हुन्छ नि अडियन्सहरूलाई
हजुर, त्यो त गर्ने हो नि दाइ। त्यो त झन् त्यहाँ पुगेर झन् त अब एउटा ड्रिमै थियो, अब बाहिर गएर एउटा अब काइन्ड चिप नेपालभन्दा त बाहिर। अब even I did some research work and I was planning.
है। अनि उता गएर अनि के फेरि बाइकै लिन्छौ?
त्यो त अब भन्न सकेन नि दाइ, अब let's see the situation.
किनभने Probably तिमीले सुने कि सुनेन होला, नेपालमा नेपालीले नै युकेमा सबभन्दा महँगो बाइक चढेको थियो नि एउटा नेपाली, के थियो मैले पनि नाम बिर्सेँ उसको चाहिँ।
हजुर हजुर, जस एकदम हेभी महँगो थियो। हजुर
ऊ चाहिँ के भन्छ बाइक कलेक्टर समथिङ लाइक that होइन।
हजुर, या
अनि सबैभन्दा महँगो कति वर्ल्डमै 5वटा पिसमा एउटा पिस उसँग हो कि समथिङ लाइक that, त्यस्तै स्टोरी आइरहेको थियो नि एकचोटि।
या हजुर,
सो प्रोभाब्ली उसलाई पनि भेट्छ होला
maybe that. Oh, let's see.
होइन, as a moto vlogger
Oh, as a motor vlogger, maybe if I get a chance, I'll surely meet him.
होइन,
अनि एउटा कन्टेन्ट पनि बन्ला कि।
प्रोभाब्ली त्यही बाइकमा बन्छ कि।
हजुर,
अलराइट, तपाईँहरू हेर्दै हुनुहुन्छ this is Uncut with Rabi Lama र आज हाम्रो गेस्ट हुनुहुन्छ the one and only Reb Mandu moto vlog.
thank you दाइ।
हाम्रो नेपालमा चाहिँ जस मोटो भ्लग चाहिँ रेब मान्डुबाट पनि एकदमै टेवा, it's kind of टेवा चाहिँ नेपाली मोटो भ्लग कम्युनिटीलाई दिएको छ, एकदमै राम्रो गरिरहेको छ।
हजुर,
By the way, how old are you?
thank you so much दाइ। I'm just 21 दाइ।
ल हेर्नुहोस्, 21मै अब एउटा नाम कमाइसकेको छ एउटा हाम्रो मोटो भ्लगरले। अनि मोटो भ्लग गर्दाखेरि कति एक्सिडेन्ट भयो त?
मोटो भ्लग गर्दा चाहिँ एक्सिडेन्ट भएन दाइ, बट लाइक मोटो भ्लग गर्नु जानुभन्दा अगाडि चाहिँ तब मान्छेको पछाडि बसेर लाइक अब कसैको बाइक टेस्ट राइड गर्नु पऱ्यो, त्यतिखेर चाहिँ एक्चुली चाहिँ crashed, but nothing serious, but we crashed. अब त्यो बाहिर म क्र्यास भयो, but nothing serious for both of us. And त्यसपछि चाहिँ we didn't made a vlog on that bike. अनि त्यसपछि चाहिँ बनाउँदिनँ बनाउँदिनँ भने बनाउँदैन बनाएन।
ए भनेपछि अहिलेसम्म क्र्यास भएको छैन चाहिँ
मोटो भ्लग बनाउँदा चाहिँ छैन दाइ, बट अरू बेला त अब युजली त अब।
युजुअली भइहाल्छ नेपाल अब यस्तै छ है।
हजुर
अनि अब I'm gonna ask you one question होइन, एउटा यस्तो क्वेसन कि होइन, प्रोभाब्ली यो हुन्छ नि, यो मिथ हुनसक्छ होला होइन, मिथ पनि नहुनसक्छ होइन।
हजुर हजुर,
सुपर बाइक भयो भने केटीहरू त्यतिकै पट्टिन्छ अरे नि त। Is it true?
It's not true that I'm still single, so it's not true.
So yes, Reb Mandu is still single. यदि तपाईँहरू रेडी टु मिङ्गल गर्न चाहनुहुन्छ भने is still single होइन है।
So it's not true that not from my point of view.
अनि हुन्छ नि एउटा केटाहरूको पहिला पहिलाको अब हुँदाखेरि, अब अहिलेको 90s किडहरूलाई भन्दाखेरि अब 80sहरूको लागि चाहिँ के हुन्थ्यो भन्दाखेरि बाइकबाट ए केटी ए दामी पटिहाल्छ नि, जस्तो भने त्यस्तै पटिन्छ भन्थ्यो होइन।
हजुर,
अहिले अब 2019मा आउँदाखेरि यो कुरा चाहिँ मिथै भयो, मिथै भयो।
मिथै भयो दाइ।
हामी अब सुपर बाइक भएको मान्छे यहाँ सिङ्गल भनेपछि मिथै भयो तेरिका।
हजुर
यो कुरालाई मिथमै राखौँ होइन।
हजुर दाइ,
गर्ल्सहरूले कतिको एप्रोच गर्छ त बाइक देखेर
अलिक धेरै गर्दैन दाइ, like I don't get interest त्यस्तो कुरामा खासै।
होइन? कहीँ कता यसो हेरेर ओ
त्यो त केटाहरू बेसी हेर्छ दाइ बाइकको सानो।
केटीहरूलाई इन्ट्रेस्ट छैन है।
हजुर, केटीहरू त नि आजकल कुरो केटीहरू त ए गर्छ, केटाहरू ऊ गर्छ, पुरै केटाहरूले बाइकको इन्ट्रेस्ट गरेर हेर्नेहरूले चाहिँ पुरै त्यो सो अप इन्ट्रेस्ट दाइ।
ए है।
हजुर
अनि अब यो सुपर बाइकहरू अब जेनरली धेरैसँग त छैन नि त काठमाडौँमा पनि होइन, कति छ जस्तो लाग्छ तिमीलाई?
हजुर दाइ,
कतिजनासँग चाहिँ छ जस्तो लाग्छ?
छन् त छ दाइ, त्यसलाई नो मैले चिनेको त धेरै छ, छन् त छ त्यो लाइक त्यस्तो नभए पनि हन्ड्रेड्स त होला।
हन्ड्रेड्स
हजुर छ होला।
है।
हजुर
अनि यस्तो यो मोटो भ्लग भने जस्तै अब यो के अरे सुपर बाइक, अब यो एउटा गेट टुगेदर यस्तो केही कार्यक्रमहरू हुँदाखेरि कतै भेटेको छ कि
हजुर छ दाइ। हामीहरू मोटो भ्लगिङबाट पनि we meet moto vloggers as well. अनि जस्तै कम्पनीजहरूले यसो प्रमोसन्सहरू गर्दा पनि we meet, sometimes we meet यतिकै। अब टुर्नामेन्ट्सहरू राखिरहन्छ, अब त्यस्तो युट्युब टुर्नामेन्ट्स अस्ति just like Paradigm did, we met everyone, त्यस्तो भइरहेको छ। अनि सुपर बाइक कम्युनिटीमा पनि when we go Saturday ride, त्यतिखेर सबैजना दाइ भाइ सबैजना आफ्नै एजको we meet, we ride, अनि त्यस्तै हुन्छ दाइ, भइरहन्छ।
है?
हजुर
अनि बेसिकली मोटो भ्लगमा चाहिँ अब बाइक त भइहाल्यो होइन, अब यो बाइक अपरेट गर्दाखेरिको र अडियन्स र अहिले आउँदाखेरिको सुपर बाइकमा आउँदाखेरिको अडियन्सहरूमा के डिफ्रेन्सहरू पाउनु भएको छ?
हजुर, मैले त दाइ खासै पाएको छैन, because like मैले त स्टार्टिङै जिएसआर मेरो त्यो पुरानो 600बाट स्टार्ट गरेको हो चाहिँ होइन।
हजुर हजुर।
अनि त्यो side by side I pushed out with my Duke as well. तर कन्टेन्टमा पनि पर्दो रहेछ दाइ। अब इभन मेरो पहिला एउटा साथीले पनि started with the Scrambler, Ducati Scrambler 800 होइन, सँगै स्टार्ट गऱ्यो, but he left it cause कन्टेन्टमा नि पर्दो रहेछ। Not only having a bike can give you some हुन्छ नि भ्युज, लाइक सब्सक्राइबर्स, how you present your सेल्फमा पनि धेरै पर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्दै आइरहेको छु।
भनेपछि भ्लगिङ गर्नलाई अलिक गाह्रै छ।
त्यस्तो त होइन नि त, बट स्टिल अब आफूले भएको कुरा चाहिँ हजुर कन्टिन्युटी चाहिँ त्यति गाह्रै छ हजुर।
होइन, कन्टिन्यू गर्नलाई। अनि तिमीले कति वान्स अ विक अथवा ट्वाइस अ मन्थ के कसरी अपलोड गर्छौ?
पहिला चाहिँ used to keep twice a week like हुन्छ नि त्यसरी राखिरहन्थ्यो, बट अहिले चाहिँ अब हल्का त्यो फ्यामिली बिजनेस हेर्नु थालेँ, यताउता गरेपछि चाहिँ अलिकति त घटेको छ, वान्स अ मन्थ हजुर, once a month but with a good content त्यस्तै हजुर।
वान्स अ मन्थ टाइपको भएको छ। गुड कन्टेन्ट है।
अब अहिले त कन्टेन्ट अब त्यो कन्टिन्युटी नदिएपछि त कन्टेन्ट आउनु नि गाह्रो दिमागमा अब
है, होइन, अब यस्तो हुन्छ, पहिला अब भनौँ न फुल टाइमै मोटो भ्लग गरे जस्तो भएको थियो भने अहिले अब फ्यामिली बिजनेस हेर्न थालिसकेपछि kind of होइन, पार्ट टाइम अलिक फुल्ली डेडिकेटेड पनि हुन सकेको छैन होइन,
हजुर, it's kind of part time जस्तो भएको छ हजुर। हजुर दिन सकेको छैन हजुर। पहिला चाहिँ एउटा प्यासन टु प्रोफेसन जस्तो भएको थियो, अब चाहिँ प्यासनमै छ त्यो कुरा फेरि अहिले। अब प्रोफेसन फ्यामिली बिजनेस हेर्नु थालेपछि चाहिँ अब प्यासन र प्रोफेसन लान अलिक गाह्रो भएर अहिले अब सँगै लानु त अलिक टेक टाइम छ, ब्यालेन्स गरिरहेको छु दाइ। हजुर
ब्यालेन्स गरिरहेछ। Okay okay. अनि अहिले अब यो मोटो भ्लग त भइहाल्यो, अब स्टडी पनि छँदैछ, फ्यामिली बिजनेस पनि छँदैछ, स्टिल सिङ्गल।
हजुर हजुर हजुर
अब यसको लागि नि केही उपचार त गर्नु पऱ्यो नि त।
हजुर
के छ त अनि अब स्टिल सिङ्गल भनेपछि अब भोलि पर्सि त गर्लफ्रेन्ड बनाउनु पर्ला जस्तो छ त, कि ट्राइङमै फेल भएको हो कि ट्राई नै नगरेको हो?
हजुर दुवै भनौँ न दाइ।
दुवै है। What's wrong with you girls? के हुँदैछ हौ तपाईँहरू? रेप मान्नु छ यहाँ, सबै छ, रेप मान्नुसँग ह्यान्डसम हुनुहुन्छ, बानी व्यवहार राम्रो छ, के चाहियो त अझै?
त्यस्तो होइन,
के चाहन्छन् त केटीहरू?
थाहा छैन दाइ, अब
रेप मान्नुको कमजोरी के छ त त्यस्तो केटीहरू नआउनु?
त्यस्तो होइन दाइ,
इन्ट्रेस्टै नदेखा जस्तो लाग्यो
त्यस्तो नै अलिक भन्नु
कि बिजनेसमै बढी ध्यान भयो, फोकस?
होइन, त्यस्तो होइन। बिजनेस त अब यो स्टार्ट अब स्टेप इन गरेको त धेरै पनि भएको छैन मेरो नि, just like 2 months 3 months 4 months भयो, म्याक्स 4 months भयो होला स्टेप इन गरेको नि दाइ।
ए भर्खर भर्खरै
हजुर, भर्खर भर्खर ड्याडको बिजनेस स्टेप इन गरेर अब जस्ट अब चाहिँ के ब्याचलर्स ठ्याक्कै सकेपछि चाहिँ अब के गर्नु पर्ला भनेर जस्ट I'm starting up. पहिला त दाइ भ्लगिङै हो
है। राइट, अहिलेको बाइकको प्राइस भन्नु मिल्छ?
अहिलेको दाइ। अब बट पहिला 25 भन्दा अहिले चाहिँ यो मोडल चाहिँ मेरो मोडल चाहिँ अब it's 16 model, अहिले चाहिँ 18 मोडल आएको छ जस्तो लाग्यो, त्यसको चाहिँ 46 भन्ने हल्ला छ, and that's too expensive for that CC. पहिला किनभने त्यो रेन्जमा पहिला लाइक 25 to 30मा you used to get a thousand brand new thousand like a brand new अब बबाल हुन्छ नि, एकदम लग्जरियस बाइक्सहरू हुन्छ नि तपाईँको CBR F4 त्यो प्राइसमा आउँथ्यो। अब अहिले त्यो प्राइसमा 600 cc पनि भन्नु गाह्रो छ। सो यो नेपालले नेपाल गभर्मेन्टले एकदमै ट्याक्सले गर्दा चाहिँ एकदमै for bike lovers, not only super bikes, अरू बाइकमा पनि एकदमै एकदमै प्राइस डिफ्रेन्स गर्दैछ हजुर।
By the way, होइन, सबै भेहिकल्सहरूमै त्यति महँगो नै देखिन्छ होइन। नेपालमा त गाह्रै छ बाइक, सुपर बाइक अझ त्यही माथि त्यत्रो एक्सपेन्सिभ बाइक ल्याएर अझ ट्याक्स हामीले I think 400% एक्स्ट्रै तिर्नुपर्छ जस्तो लाग्छ त्यो ट्याक्समा
नेपालमा हजुर हजुर अरू कन्ट्री कम्पेयर गर्दा we paying more than enough tax है। अनि त्यही माथि पनि चलाउन दिँदैन राम्रोसित बाटोमा, घरि के किचकेच छ, घरि के किचकेच हुन्छ।
है। ए ठिक छ, ठिक छ। ट्राफिक उसो भए सुपर बाइकलाई ट्राफिकले कतिको ऱ्याङ्क गर्छ त?
धेरै माया गर्छ दाइ, धेरै नै माया गर्छ हामीलाई, धेरै माया गर्छ ट्राफिकले, एकदम माया गर्छ।
जस्तै फर इक्जाम्पल
अब अलिकति साउन्ड लाउड हुनुपर्छ होइन, स्टकै हुन्छ नि तपाईँको, अब कम्पनी स्टकै हिँड्यो भने पनि समात्यो, माया गर्न आउनु भइहाल्छ।
माया गर्न आउनु भने। हजुर, नेपाल ट्राफिक प्रहरीहरू प्लिज अलिकति बुझिदिनु होला, किन भन्दाखेरि सुपर बाइक्सहरू प्राय अलि लाउडै हुन्छन् होइन, एक्सपेन्सिभ पनि हुन्छन्।
अझै फेरि हजुर
अनि एउटा यति बुझिदिनुहोस् कि हामीले हाम्रो जुन हाम्रो राइडरहरू हुनुहुन्छ उहाँहरूले त्यत्रो एक्सपेन्सिभ बाइक ल्याएर किनेर अझ ट्याक्स पनि उहाँहरूले पे गर्नुभएको छ, त्यो पनि तपाईँहरूले बुझिदिनुपर्छ होइन।
हजुर हजुर
एभ्री टाइम तपाईँहरूले भेटेर this is wrong, this is too loud भनेर चाहिँ त्यस्तो।
but sometimes there are traffic जुन चाहिँले चाहिँ बुझेर राम्रोसित सम्झाएर पठाउनु नि हुन्छ। समटाइम्स हाम्रो पनि गल्ती हुन्छ, हजुर, हाम्रो मात्रै त्यही, हाम्रो मात्रै हुने भन्ने पनि छैन दाइ, किनभने अब हामीले पनि कहिले एक्जस्ट फेरेर, अब फेरि त्यो एक्जस्ट पनि त्यसको पनि अझै डबल फेरेर के के गरेर गरेर त्यो लाउड गरेर त्यो त हाम्रो पनि गल्ती हो।
ए हाम्रो मात्रै हुँदैन भन्ने पनि छैन नि। हजुर हजुर।
But someone's going on stock, I even saw at YouTube there was a Ducati 796, he was going on stock, बिचरालाई यत्तिकै समातेर डिबी किलर हाल्नु भन्दा होइन, I was like kind of shock, ल किन बिचरा that's a stock exhaust, त्यस्तो चाहिँ गर्नु भएन भनेको। ल एक्जस्ट फेरेर चलाउनुमा र अब सर्कमस्टान्सेस अब जुन जुन चाहिँ अब त्यो गभर्मेन्ट एरिया हुन्छ, अफिसियल एरियाज हुन्छ, जस्तै सिंहदरबार, यो अब दरबार मार्ग एरियामा अब हामी सुपर बाइक भयो हामीले नि एउटा त बुझ्छौँ त्यहाँ लाउड हुनु हुँदैन, hospital areas we don't go loud, but अरू एरिया हाइवे जाँदा त it's our हुन्छ नि एउटा चान्स त हुनु पऱ्यो नि त, एउटा कुदाउने ठाउँ चाहियो नि त होइन।
सुपर बाइक भएपछि अनि अन्डरस्ट्यान्डिङ त छँदैछ, कमन सेन्स युज गरेकै छौँ।
हजुर हजुर एक्ज्याक्टली दाइ।
तर हाइवेमा अब हामी कि 40मा कुद्ने त होइन, खाली छ भने कुदाउन पाइयो, तर अब सिचुएसन हेरेर कुदाइन्छ नि त।
हजुर खालि हजुर त्यही त, खाली अब सिचुएसन हेरेर कुदाउनु पऱ्यो। हजुर अब हजुर
अब तर अब यो भ्यालीमा चाहिँ मैले पनि देखेको छु होइन, कति इभन यो दरबार मार्गमा चाहिँ जुन ट्राफिक प्रहरीहरूको चाहिँ अलिकति कहीँ कतै होइन kind of this is wrong त्यत्तिकै हावामा क्या, अब आफ्नै सुरमा आइरहेछ रोकिदिन्छ होइन।
हजुर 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 हजुर
रिसेन्टली एउटा काण्ड पनि त्यस्तै निस्केको थियो कि अरे, एउटा बाइकलाई समातेर भाइरल भइरहेको थियो, त्यत्तिकै केही फोकट्यामा समात्यो भनेर त्यस्तोहरू छन् होइन।
हजुर यसै हजुर त्यो हजुर
अब यस्तोहरूमा अब हाम्रो ट्राफिक प्रहरीहरूलाई चाहिँ यो अनुरोध छ कि प्लिज एकचोटि बुझिदिनु होला होइन, किनभने कति आजकल त फेरि धेरैले गोप्रो राख्ने गरेको छ एउटा प्रुफको लागि होइन होइन, किन भन्दाखेरि तर अब फेरि अब बगी खानाभित्र समथिङ लाइक that त्यहाँ हामीलाई खिच्न दिँदैन भन्ने सुन्नुभएको छ है।
हजुर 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 प्रुफको लागि that's very good दाइ, at least we can show them नि त। हजुर बगीखानामा चाहिँ दिँदैन अब हुन्छ नि, even if you're trying to shoot our own bike किन समात्यो भनेर भन्यो भने नि they are like shut it down, shut it down भनिदिइहाल्छ।
अब I don't know, नेपालको कानुन दैव जानुन् होइन, यस्तै छ नेपाल।
हजुर
तर we love Nepal, we are Nepali होइन।
Yes, we love Nepal.
अनि हामीसँग सुपर बाइक पनि छ बाइक। अलराइट, आजको प्रोग्राममा यहाँ हुनुहुन्छ Reb Mandu, the moto vlogger. उहाँको युट्युब च्यानल हाम्रो डिस्क्रिप्सनमा छ, please go and follow him.
Thank you.
Social network Instagram पनि उहाँको हामीसँग छ लिङ्कमा, उहाँलाई Follow गर्नु होला।
Thank you.
र उहाँ चाहिँ एकदमै सुपर बाइकमा वान्स अ मन्थ प्रोभाब्ली होइन, वान्स अ मन्थ उहाँले चाहिँ भ्लगिङ गर्नुहुन्छ, हेर्नु होला, एकदम राम्रो छ।
Once a month, है।
किनभने म पनि फ्यान नै हो रेब मान्डुको, किनभने रेब मान्डुलाई मैले पहिल्यैदेखि नै फलो गरेको थिएँ।
Thank you so much, Dai. Thank you so much, Dai. Big हजुर दाइ।
जब यो नेपालमा युट्युब सिन भर्खर भर्खर चल्दाखेरि त्यति धेरै थिएन, कन्टेन्ट क्रिएटरहरू थिएन,
हजुर हजुर त्यतिखेर हामी एकदम कमै थियो दाइ।
कमै थियो। यस,
हामी पहिला त 10 जना जति एउटा ग्रुपै हुन्थ्यो, अहिले त अब कति हो कति हो।
अलराइट, कन्टेन्ट क्रिएटरहरू एकदम कम थियो त्यतिखेर मैले रेब मान्डुलाई फलो गरेको थिएँ।
हजुर
तर त्यहीँबाट मैले उहाँलाई चिनेको थिएँ कि as a moto vlogger Reb Mandu is the best भनेर।
हजुर दाइ, त्यस्तो होइन दाइ।
यो पर्सनली ओपिनियन मेरो हो होइन, मलाई राम्रो लाग्छ किनभने अहिलेसम्मको कन्टेन्टहरूमा मैले धेरै हेरेको छु।
हजुर दाइ, thank you so much दाइ।
अब जस्तै रेब मान्डुको सुरुदेखि पछिसम्मको इम्प्रुभमेन्टहरू कति भएको छ त्योहरू सबै मैले देखेको छु होइन।
हजुर दाइ, thank you दाइ।
र तपाईँहरू पनि यदि मोटो भ्लगलाई मन पराउनु चाहनुहुन्छ भने प्लिज do follow Reb Mandu. र रेब मान्डुलाई अब and by the way this program is sponsor by Moza. मोजालाई एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you Moza.
मोजामा आज हामी ओपनिङमा मोजा स्पोन्सर भन्नु पाएन, तर हामी लोगो देखाउनेछौँ। अलराइट, बिसाइड that होइन, अब दसैँ लाग्दैछ, प्रोभाब्ली नेपाल काठमाडौँ त खाली नै हुन्छ होला।
हजुर हजुर दाइ। हजुर दाइ।
अब त्यतिखेर मोटो भ्लग आउँछ कि बिफोर दसैँ आउँछ कि आफ्टर दसैँ आउँछ?
हजुर दाइ। मोटो भ्लग भन्दा नि अब चाहिँ एउटा टुरिज्म प्रमोट गर्ने एउटा भिडियो पनि I'm planning to make it like अब आफ्नै गाउँलाई भिजिट नेपाल 2020 नेपाल गर्नु नै एउटा प्लान छ।
A 2020, यस हजुर।
कज लाइक कामको थ्रुमा I'm going to Lukla, लुक्लाबाट Namche. So त्यही on the way I can, if I can, I was trying to promote that place as well, cause अब गेटवे टु एभरेस्ट भनेर प्रमोसन पनि if I can first त्यो चाहिँ एउटा गरेँ, त्यो भ्लगिङको साथ एउटा टुरिज्मको पनि प्रमोसन गरौँ कि side by side, so that can promote my own country as well जस्तो कुरामा, and promote my own village so that still the there होइन जस्तै एउटा यस।
Nice nice nice. एक्सप्लोर गर्न पाओस् टुरिस्टहरूले नयाँ नयाँ ठाउँ नेपालको, खालि पोखरा हिमाल मात्रै नहेरोस्।
हजुर एक्ज्याक्टली दाइ। हजुर अब एउटा गेटवे टु एभरेस्ट भनेर टक्क एउटा भिडियो पनि बनाएर सो that अब 2020लाई पनि एउटा बुस्ट होस् भन्ने मेरो साइडबाट अब धेरै नहोला कन्ट्रिब्युसन, एउटा 0.1% भने let's contribute from my side जस्तो एउटा कुरामा दाइ।
Yes yes, राइट.
सो यो भिडियो हेर्नको लागि रेभ मान्डुलाई लिङ्कमा राखिएको छ उहाँको युट्युब च्यानल, गएर फलो गरिहाल्नुहोस् र हामीलाई पनि फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
Thank you so much दाइ। प्लिज।
केही सजेसन छ भने रेभ मान्डुको युट्युब च्यानलमा गएर उहाँलाई दिन सक्नुहुन्छ, इन्स्टाग्राममा उहाँलाई फलो गर्न सक्नुहुन्छ।
स्योर, हजुर हजुर, स्योर दाइ।
ल, अब रेभ मान्डुले आफ्नो भिलेजलाई भिजिट नेपाल 2020को लागि प्रमोसनको लागि तयारी गर्दैछ भने why not, हामी पनि तयारी गरौँ होइन।
हजुर,
सक्नुहुन्छ भने सोसियल नेटवर्कबाटै आफूले सक्दो भिडियो नसके नि केही पिक्सहरू अपलोड गरेर please go over there and explore the place भन्न सक्नुहुन्छ होइन।
प्रमोसन दाइ, पिक्चर, हजुर हजुर, like exploring new places so that tourist can come and like do thing.
होइन, सधैँ रेगुलर उसमा मात्रै नजाओस् टुरिस्टहरू पनि।
हजुर, त्यही त।
र एकदमै राम्रो सोचको साथमा रेभ मान्डु एकदमै पोजिटिभ भाइबमा चाहिँ हाम्रो यस सोमा आइदिएको छ।
Thank you so much दाइ for calling me.
right, अनि अब यो प्रेजेन्ट पास्ट भइहाल्यो, फ्युचरमा चाहिँ अब के छ त रेभ मान्डुको?
हजुर दाइ, कस्तो दाइ, लाइक भ्लगिङतिर के अब
भ्लगिङलाई नै कन्टिन्यू जान्छ कि सर्टेन ठाउँसम्म पुगेपछि क्विट हुन्छ, के छ सोचेको छैन है?
त्यस्तो त अब अहिलेसम्म सोचेको चाहिँ छैन दाइ, बट मैले चाहिँ गर्ने हो, जतिसम्म सक्छ गर्ने हो। काम भनेको एउटा आफ्नै ठाउँमा छ, बट एउटा अब प्यासन जब बाइकिङ स्टार्ट गऱ्यो त्यसलाई चाहिँ कन्टिन्युटी दिने हो। सो अब जबसम्म यो चलाउन सकिन्छ त्यतिसम्म चलाउने हो। अब भ्लगिङ नभला नि तर पनि बाइक चाहिँ मजाले चलाइने हो। So through social media I might post some videos, but if I might not vlog, but still I be posting videos, pictures about rides, group rides or everything going on, but चलाउनु चाहिँ चलाउने हो दाइ।
अलराइट, अनि रेभ मान्डु बाइक राइडिङमा चाहिँ कतिको राम्रो छ? गुड छ, ब्याड छ, के छ?
ठिकै छ दाइ। अब
साथीहरूले के भन्छ?
पहिला चाहिँ अब अलिकति पहिला चाहिँ अब त्यस्तै अब अलिकति जोस अलिकति त्यसै कुदाइन्थ्यो, अब अहिले चाहिँ डर लाग्छ दाइ। पहिला चाहिँ सकिँदैन।
डर लाग्छ, पहिला सकिँदैन।
हजुर, पहिला चाहिँ सकिँदैन।
मैले एउटा भ्लग हेरेको थिएँ, समथिङ लाइक साथीहरू भेटेर हुन्छ, दुईवटा कि तिनवटा सुपर बाइक हुन्छ, अनि सुइँ कुदाएर गएपछि अनि तिमीले पनि सुइँ कुदाएर पछाडि पछाडि एकदमै स्पिडमा गइरहेको देखेको थिएँ कि
हजुर, त्यो चाहिँ अहिले त्यो त पहिलाको त, अहिले त डर लाग्छ, क्यानट do that त्यो जस्तो हुन्छ।
होइन?
हजुर हजुर, त्यतिखेर गरेको थियो।
त्यतिखेर गरेको थिएँ कि तिमीले प्रोभाब्ली चक्रपथबाट कुदेको थियो
हजुर,
एकदमै कुदाएर एकदमै हुन्छ नि जोसमा
त्यो चाहिँ त्यो चाहिँ हजुर, पहिला त पहिलाको जोसै अर्कै थियो त, अहिले त अलिक डर लाग्छ, अहिले त पहिला जतिको चाहिँ सकिँदैन।
है। Safety first please.
अहिले त एकदम safety first, seen a lot of crashes आँखा अगाडि, त्यसै चाहिँ एकदमै डर लाग्छ।
Good good है।
पहिला चाहिँ त्यसो अब भर्खर स्पोर्ट्स बाइक लियो होइन, let's try the power of bike भनेर फुल पावर ट्राई गर्ने त्यस्तो गरिन्थ्यो। अहिले चाहिँ इभन राइड्सहरूमा नि it's pretty scary to hit more than 100 plus भनौँ न।
अनि यस्तै 6 महिना अगाडि एउटा राइडर आएको थियो नि, फरेन बाइक राइडर, स्टन्ट सिस्टन्ट गरेको थियो।
हजुर दाइ। ए अँ, रक बार्कर सहन भएको थियो दाइ।
उसले पनि त्यतिखेर नेपालमा पनि राइडरहरू छ, नेपालमा पनि यस्तो छ भनेर एउटा काइन्ड अफ प्रमोसन गरेको थियो होइन।
अँ, उसले पनि हजुर, अँ, उसलाई चाहिँ केटिएमले ल्याएको थियो है। अनि इभन केटिएमले हामीलाई मोटो भ्लगर्सहरूलाई नि एउटा प्लेटफर्म दिएको थियो उसलाई भेट्ने एन्ड अल। अनि इभन हामीलाई स्टन्ट सोको उसको अगाडि पनि देखाएको थियो। And is a very kind generous guy, बब्बाल stunt rider रहेछ भने चाहिँ थाहा पाएको थियो।
कति हाइटमा गएर गर्दाखेरि समथिङ होइन, त्यो गाह्रो टाइपको स्टन्ट हो भन्ने कुराहरू आएको थियो नि।
ए उसले मुस्ताङमा गरेको थियो दाइ। हजुर हजुर, किनभने अब एल्टिट्युडमा अब बाहिरको मान्छेलाई गाह्रो भनेको, अब हाम्रो नेपालीको भन्दा अर्कै कुरा हो।
हाम्रो त ए फाल्ने फाल्ने उडे सकिहाल्छ नि, ए काङ्ला काङ्ला दौडिन भनिहाल्छ नि
अब हाम्रो नेपालीको त्यही दाइ।
है।
हजुर
तर जस उसले नि एकदमै राम्रो प्रमोसन गर्दै थियो त्यतिखेर।
हजुर, नेपालको एकदम राम्रो प्रमोसन गरेर गएको छ उहाँले।
अनि बाइकर्स अल नेपाल काठमाडौँ भ्यालीको सबै अथवा अल नेपालै बाइकर्सहरूलाई पनि कलेक्ट गरेर समथिङ के स्टन्ट सिस्टम देखाएर त्यस्तै गरेको थियो नि होइन।
हजुर, उता सातो बाटोमा एकदम ठुलो इभेन्ट गरेको थियो दाइ।
त्यतिखेर तिमी पनि गएको थियो नि।
हजुर, हामीलाई चाहिँ एउटा मोटो भ्लगर भनेर एटलिस्ट केटिएमले त्यति प्रिभिलेज दिएको थियो कि अलि यस्तो माथि राखेर क्राउडमा बस्नु चाहिँ भएको थिएन, so that we could shoot properly and केटिएमलाई पनि प्रमोट होस्, उसलाई पनि प्रमोट होस् भनेर केटिएमले मोटो भ्लगर्सहरूले माथि हेरेर राम्रो चाहिँ KTM gave us a good platform भनेको। In short,
Alright, beside अब राइडर र स्टन्ट गर्नेहरूमा चाहिँ के डिफ्रेन्स छ त?
there are lot of difference in the rider चाहिँ अब हामी त भनेको अब we ride होइन, stunt riding is a different game.
जस्तै
अब हामी अब we ride for our sake of हुन्छ नि रमाइलो, but stunt riding the different profession होइन। उनीहरूले आफ्नै अब एउटा स्किल्सहरू देखाउनु सक्नुपर्ने भयो, अब नयाँ स्किल्स देखाउनु पऱ्यो, अब उनीहरूको कम्पिटिसन हुँदैछ, बट हाम्रोमा कम्पिटिसन भन्ने हुँदैन त। We just ride for fun, we ride for chill, brotherhood. Stunt राइडिङमा पनि there is brotherhood, but I am not more interest stunt riding, त्यसो थाहा हुँदैन, बट मलाई थाहा भएसम्म it's a game.
Category change छ होइन।
हजुर, क्याटेगोरी चेन्ज छ, there is a game. अनि पुरै अब नयाँ स्टन्ट्स ल्याउनु पऱ्यो, होइन? हजुर।
मोटो भ्लगमा अब सुपर बाइक्स एउटा कम्युनिटी छँदैछ, स्टन्ट कम्युनिटी छुट्टै छँदैछ।
हजुर। कसलाई छुट्टै छ।
तर अहिले नेपालमा चाहिँ स्टन्टको चाहिँ त्यति हुन्छ नि राइजमा आएको देखिँदैन। छन् त छ रहेछ, फिमेल स्टन्ट राइडरहरू पनि टन्नै रहेछ होइन?
छन् त छ दाइ, फिमेल स्टन्ट राइडर्सहरू पनि टन्नै छ दाइ। हजुर।
अब यो स्टन्ट राइडरहरूलाई चाहिँ कम्युनिटीलाई चाहिँ अलिकति राइजमा आउनको लागि चाहिँ के गर्न सक्छ होला, एउटा केही सजेसन्स?
स्टन्ट पनि दाइ राइजमा आउनु अलिक गाह्रै छ, होइन? किनभने हाम्रो इभन हाम्रो रेसिङ प्लेटफर्मलाई पनि पहिला त्यो राइज आउनु सकेको छैन नेपालमा, टु बी अनेस्ट है। अब रेस मान्डुजहरू हुन्छ, रेस इभेन्ट्सहरू हुन्छ, बट there are no हुन्छ नि proper race tracks. They do it at सातो बाटो है। अब there are so many risk हुन्छ नि। अब त अस्ति भर्खर नै कति धेरै इभेन्ट्सहरू भयो, यत्रो सानो ट्र्याकमा त्यति बाइक राखेर दुई गियर हान्ने, गेम सकिने गेम देखाउने दाइ। अब त्यसो हजुर, त्यो अलिकति सेफ्टीलाई पनि उनीहरूले कन्सर्न नगरेर they only think about money.
मैले हेरेको थिएँ।
I'm sorry for saying this in front of everyone, but that's the fact है। अब I'm promoting safety पनि अब गर्नु पऱ्यो सेफ्टी, बट त्यो चाहिँ अब if there's given a proper track, proper chance, नेपालीले साइन चाहिँ गर्न सक्छ भने त्यति चाहिँ हुन्छ।
यस,
नेपालीले चान्स भयो भने गर्छ।
पायो भने गर्छ,
हजुर
नेपाली चान्स पायो भने गर्छ, तर नेपालीलाई चान्सै दिँदैन।
हजुर हजुर
कि अनि बाई the way मोडिफिकेसनमा पनि एकदमै हाम्रो ल चाहिँ एकदमै स्ट्रिक्ट छ होइन?
हजुर, एकदम स्ट्रिक्ट छ हाम्रो।
यो तर बाहिर त फरेन कन्ट्रीतिर अब त्यति खासै मोडिफिकेसन भनेपछि लिगलै छ, यहाँ चाहिँ इलिगलै मानिन्छ।
हजुर, एकदम।
सो अब लिगलाइज हुनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
लिगलाइज पनि एउटा सर्टेनसम्म गरिदिए त राम्रो दाइ, होइन? अब when we change exhaust है, अब ठुलो बाइक होस् सानो बाइक होस् चेन्ज गर्छ। अब चेन्ज गरेर नि सर्टेन अब चेन्ज गरेपछि चाहिँ सर्टेन डेसिबल पोइन्ट चाहिँ बनाइदिनु पर्ने हो उहाँहरूले, होइन? अब मेरो पर्सनल एक्सपिरियन्स when I had my brother's R3 समातेको थियो, एक्जस्ट फेरेको थियो, अनि समात्यो, बोकी खाना एक हप्ता पनि बसायो, यता त भयो। अनि then उनीहरूले डेसिबल चेक गरौँ भन्यो, अनि त्यसको 3 दिन समातेपछि बल्ल there are lot of sports bike as well, अनि हाम्रो केटाहरूको पनि समातेको थियो। Then they told like decibel check गरौँ जस्तो कुरा आएको थियो। Then decibel check गर्दा बाहिरतिर त तपाईँको डेसिबल चेक गर्दा त यत्तिकै राखेर चेक गर्छ नि त, तपाईँको एक्जस्ट अगाडि राखेर then they check. नेपालमा त पुरै बट्टारेर डेसिबल चेक गरेपछि त अनि त्यो त हुँदै भएन नि त, त्यसपछि त डेसिबल बढिहाल्छ नि।
ए भने
त्यहाँदेखि तपाईँको नेपालको decibel was like 40 to 60, त्यो त अब तपाईँको नर्मल स्प्लेन्डर अन गरेको नि आउने डेसिबल थियो कि।
ए
सो उनीहरूले चाहिँ एउटा सर्टेन बाइकको रेन्जमा लागि सर्टेन डेसिबल राखिदियो भने चाहिँ त्यो अनुसार गऱ्यो भने इभन अहिले भएको यो अब मान्छेले भन्छ नि यो साउन्ड ठुलो भयो केटाहरूले बट्टार्दै हिँड्ने, त्यो पनि एक सम्म कम पनि हुन्छ र मान्छेले पनि सोध्छ यतिसम्म त दिएको छ, यतिसम्म त we can do it भनेर साउन्ड पनि आयो, रमाइलो पनि भयो, ठिक्क पनि भयो नि त सबैलाई। अब त्यो एउटा दिएको पनि छैन, अब मनलाई गरेर रुल बनाइदिएपछि त हामीले पनि अब अप्सनै भएन नि।
एक्सिलेटर बढाइदियो अनि डेसिबल बढी भयो भन्ने।
हजुर, अब त्यो त अब हामीले पनि त्यही त गर्ने नि, बटार्दै हिँड्ने नि। अब we also don't have any option if government makes हुन्छ नि अब प्लेजेन्ट रुल, राम्रो अब भएको गतिलो काम गरेपछि पनि हामीले पनि गतिलो काम गर्ने नि त, त्यही त नि दाइ।
अनि अब यो अब लिगलाइज गर्नलाई त हाम्रो प्रोभाब्ली नेपालमा अब पोसिबलै है।
हजुर, it's not possible.
अब त्यही स्याड छ एउटा बाइकरलाई एउटा मोडिफिकेसन गर्नको लागि पनि
Not even तपाईँको होइन एक्जस्ट, तपाईँको इभन हेडलाइटदेखि लिएर हर्नदेखि लिएर स्टिकरसम्म पनि यहाँ किचकिच गर्छ दाइ।
है।
बिङ अनेस्ट,
वान यो रुल चाहिँ नेपालमा मात्रै छ, प्रोभाब्ली स्ट्रिक्टै छ, हाम्रो बाइकरहरूलाई अलिक गाह्रो नै छ।
एकदम स्ट्रिक्ट छ।
जस्तै प्रपर रेस ट्र्याकहरू गर्नु पऱ्यो भने पनि हामीसँग ठाउँ प्लेस होइन, हामीसँग ठाउँ छैन, हामीसँग एउटा के भन्छ एउटा टेक्नोलोजी पनि छैन जस्तो टाइपको भयो।
We don't have टेक्नोलोजी पनि भन्दा नि त अब एउटा प्लेटफर्मै छैन भनौँ न। अब भएको हजुर
एउटा प्लेटफर्म पनि छैन, अनि अब एउटा प्रपर फर्मेट पनि छैन कि गभर्मेन्टको नि न कुनै रुल छ प्रपर रुल, ल यतिसम्म गर यतिसम्म गर भन्ने पनि छैन।
गभर्मेन्टले पनि हजुर हजुर इभन गभर्मेन्टले पनि हुन्छ नि त, अब बाहिरतिर if you C होइन रेसर्सहरूलाई इभन गभर्मेन्टले प्रमोट गरेर पठाइदिन्छ, गभर्मेन्टले स्पोन्सर गर्छ। हाम्रो नेपालमा छैन। अब आफूसँग मैले कति राम्रो राम्रो राइडर्सहरू दाइहरूलाई देखेको छु होइन, उहाँहरू they have hell lot of skills but अलिक फाइनेन्सियली गाह्रो हुन्छ होइन। अब उहाँहरूलाई प्लेटफर्मै पाउँदैन कि they don't get sponsor from the government. अब बाहिरतिर हेऱ्यो भने भर्खर भर्खरको बच्चाहरूलाई पनि गभर्मेन्टले हुन्छ नि अब रेस ट्र्याकतिर लानुलाई रेसको लागि उनीहरूको एउटा प्लेटफर्मै छुट्टै बनाइदिँदो रहेछ कि।
ए बाई the way त्यही रेस ट्र्याक गभर्मेन्ट बच्चा भन्दाखेरि मलाई याद आयो, युट्युबमा त्यो सानो सानो बच्चाहरूको पनि रेसिङ भइरहेको हुँदो रहेछ नि, proper bike, super bike, helmet सेलमेट लाएर होइन, आमा बाउ सबै गार्जेनहरू हेरेर
हजुर हजुर यस हजुर त्यो these are the guys who start in MotoGP and all नि दाइ, किनभने बच्चादेखि नै सिकाउँछ नि त उनीहरूलाई।
है भरे पछि लाइफमा पछि ठुलो भएर त मोटो यो के अरे जिपीमा उसमा जाने त यिनीहरू नै हुन्छ नि त।
यिनीहरू हुन्छ, किनभने दाइ अब होइन भन्नै पर्दा अब 10 वर्ष, 16-17 वर्ष केटाहरूलाई अहिले सिकेर जिपी जाने अब यस्तो सपना त एउटा सपनै हो होइन। हाम्रो एउटा नेपाली
सपना हामी त अब केही स्क्रैच पनि छैन हाम्रो त, हामी स्क्रैच पनि एउटा कोट्याएको केही कोट्याएको पनि छैन जस्तो भयो हामीलाई त।
त्यो दाइ अब हाम्रो एउटा नेपालीले पनि गरेर चाहिँ देखाउनु भएको छ। उहाँ हाम्रो एउटा साउथ एसियाको जापानको कुन चाहिँ सुजुकी सर्किटमा गएर खेलेर नै आउनु भएको छ। उहाँ आफ्नै स्पोन्सरमा गएको हो बिचरा, but he did it and he represented Nepal.
There is no support.
His name is Bikram Thapa and everyone must know him. And
उहाँलाई एकदमै सल्युट छ, किन भन्दाखेरि आफ्नै लगानीबाट, जस्तै हाम्रो बडी बिल्डर पनि एउटा हाम्रो बडी बिल्डरज्यू हुनुहुन्थ्यो महर्जन समथिङ के महर्जन, अनि उहाँ पनि आफ्नै लगानीमा होइन त त्यस्तो गर्नुभयो त।
हजुर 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 महेश दाई, हजुर हजुर। नेपालमा त अब त्यही हो त, आफ्नो लगानी छ होइन, एउटा प्यासन छ भने गऱ्यो, अब छैन भने जस्तो छ त्यस्तोमै बस्यो।
तर हामीले तिरेको ट्याक्स त त्यो बेकारै भयो त।
तपाईँको तिरेको ट्याक्स त बेकारै हो, अब बाटो यस्तै छ हेर्नु होइन, आधी यता उता जान नै पुरै सेतै हुन्छ हामी।
म कुरै कुरै कुरामा फेरि देशले पुरा हामीलाई पुरा एकदमै बोधो बनाएर राखिरहेछ, एकदम थिचेर राखेको जस्तो फिल भयो। तर हामी त्यस्तो फिल गर्दैनौँ, किनभने we love Nepal, we are Nepali होइन, रेस्पेक्ट नेपाल, रेस्पेक्ट नेपाली, त्यही हो हुँदैछ।
हजुर यस, देश विकास हुँदैछ दाइ
हामी एकदम विश्वास छ नेपाल एकदम विकास हुन्छ। भोलि पर्सि हाम्रो पनि आफ्नै ट्र्याक हुन्छ, रेसिङ ट्र्याक होइन।
फ्युचरमा त है, let's never know हुन्छ नि।
यतापट्टि आउँदाखेरि अब सुपर बाइक भन्दाखेरि ट्राफिकहरूले भन्नु अँ guys you guys are doing good, ल है केटा किप it up भन्नु पऱ्यो होइन।
हजुर
ल देशलाई चाहिँ अब एउटा बाइकबाट पनि वर्ल्ड वाइड चिनाउन सक्छस् तिमीहरूले, गर केटा आऊ भन्नुहोस् होइन, त्यो दिन आओस् चाँडै।
हजुर हवस् दाइ,
अब लिगल इलिगलको कुरामा अब त्यही हो, अब मोडिफिकेसन अब छैन राम्रो होइन, त्यसमा ब्यान्ड छ हामीलाई।
हजुर दाइ, हजुर।
अब ट्राफिक रुलहरू एकदम स्ट्रिक्ट छ,
स्ट्रिक्ट त राम्रै हो त, अब एक हिसाबमा त राम्रो नै हो, बट अब चाहिने ठाउँमा चाहिँ राम्रो हो।
स्ट्रिक्ट राम्रो हो, राम्रो होइन, चाहिने ठाउँमा गर्न सानो स्टिकर टाले चाहिँ किन ल्याङ गरेर होइन हो, त्यस्तै त्यस्तै कुराहरू।
त्यो चाहिँ हो, त्यो त अब उनीहरूले पनि चाहिने ठाउँमा स्ट्रिक्ट रुल्स बनाएको त राम्रो हो।
अनि त्यो लगायत अब हामीसँग प्रपर कुनै पनि मोटोको इभेन्टहरूमा अब के गभर्मेन्टको सपोर्ट छैन, कृपया त्यो पनि हामीलाई गरिदिनु होला गभर्मेन्टज्यू।
छैन हजुर।
हामी नेपाली हौँ, हामीलाई पनि, हामी पनि अब यो थर्ड वर्ल्डमा छौँ छन त, यसो थर्ड वर्ल्डबाट अलिकति निस्केर होइन हामी पनि अब यसो फर्स्ट वर्ल्डतिर जान सकिन्छ कि जस्ट सेइङ होइन। अब जे हुन्छ राम्रोको लागि हुन्छ, बी पोजिटिभ, सबै नेपालीहरूलाई पोजिटिभ हुन चाहन्छु।
हजुर दाइ, बी पोजिटिभ।
बाई the way, अनि अब यो केटाहरू हुन्छ नि, जस्तै अब मलाई पर्सनली मन नपर्ने बाइक भनेको चाहिँ क्रस फायर हो कि
हजुर
देखिरहेको हुन्छु अब स्कुल एरियामा पनि। अब जस्तै अघि तिमीले भनेको जस्तै school area, hospital area, public area, त्यो जुनमा चाहिँ नो हर्न प्लिज जोनहरू छ भने त्यस्तोमा नबटार्नु होइन, म पनि बटार्दिनँ भन्यौ तिमीले।
हजुर हजुर हजुर
तर यो क्रस फायरहरू चाहिँ किन यो टर्निङमा अनि मोटा बटार्ने होइन, राति 11 बजे पनि बटार्ने है, अब त्यो त सोच्नु पऱ्यो नि।
हजुर हजुर त्यो त हो।
आफ्टर 11 प्रोभाब्ली अल नेपालिजहरू चाहिँ प्रायः सुतिसकेका हुन्छ कि होइन।
सुतिसकेको हुन्छ। हजुर
अब पर्सनली मेरो पनि घर अलिकति रोड छेउमै छ कि, अनि अब राति 11 बजे टर्र गरेर आउँछ क्रस फायर भनेर चिनिसक्यो कि, क्रस फायर सपनामा पनि क्रस फायर होइन, टर्र गऱ्यो भने अ क्रस फायर 2 होइन, अब त्यस्तो फिल आउँछ क्या।
हजुर हजुर
अब यो सर्टेन हो, अब क्रस फायर लाउडै बाइक हो, हामीले पनि थाहा छ होइन।
हजुर हजुर
किनभने फेरि म बसेको एरिया जुन पहिला चाहिँ त्यहाँ मार्गञ्चमा हो, पानीपोखरीनिर, त्यो सोरुम त्यहीँ थियो पहिला, त्यहाँ मैले थाहा हुन्थ्यो होइन, अब हिँड्दा जाँदा क्रस फायरको आवाज सुनिरहेको हुन्थेँ।
हजुर हजुर त्यही सोरुम त्यही थियो। हजुर हजुर
तर त्योभन्दा पनि लाउड गरेर केटाहरू कुदाइरहेको छ कि।
हजुर।
हो, यस्तो केटाहरूले गर्दाखेरि चाहिँ अब भनौँ न सुपर बाइक चलाउनेहरूलाई गाह्रो भयो हो कि
अब त्यो त अब ब्लेम चाहिँ एक्ज्याक्टली गर्नु चाहिँ मिल्दैन त है होइन, बट अब सर्टेन पोइन्टसम्म हुनु पनि सक्ला, किनभने अब सर्टेन पोइन्टमा अब कोही अरू गएर अगाडिबाट अब हामी पछाडि बिस्तारै आए पनि अब not only cross fire जुनै बाइक भए पनि अब सुपर बाइकै भए पनि अरूले गर्दा हामी फस्ने भन्ने चाहिँ धेरै हुन्छ त।
मिल्दैन होइन। ओके, ट्राफिक रुलले चाहिँ मैले अर्को एउटाको बाइकको आवाज नसुनेको चाहिँ धेरै भएको छ होइन, त्यो चाहिँ बुलेट हो कि।
हजुर
पहिला बुलेट एकदम सुनिन्थ्यो, टट गर्दै ट्र्याक्टरै आयो जसरी आउँथ्यो होइन, होइन काइन्ड अफ ट्र्याक्टरै लाग्छ मलाई चाहिँ बुलेट होइन, नो अफेन्स दो होइन, त फिल त्यस्तो आउँथ्यो।
हजुर नो अफेन्स। हजुर हजुर
अनि त्यसपछि बुलेट साइलेन्सै भयो, अहिले त्यति सुनिँदैन बुलेटको आवाज होइन, अहिले क्रस फायरको सुनिरहेको हुन्छ।
हजुर
तर क्रस फायरलाई पनि कति कारवाही गरिरहेको छ नि त ट्राफिक प्रहरीले होइन।
एकदम दाइ, बुलेट र क्रस फायर त देखिसकेन।
जस्तै मेरो सोल्टीको बुलेट थियो, अनि एकदमै उसको चाहिँ एकदमै स्मुथ छ कि बाइक स्टिल होइन, घरबाट एकदम स्ट्रिक्ट छ, नो लाउड होइन, साउन्ड चाहिएन ठुलो।
हजुर हजुर
तर उसको एकदमै लिमिटमा हुँदा पनि उसलाई पनि कतिचोटि चिट काटिसक्यो क्या।
हजुर
किन भन्दाखेरि उसको चाहिँ साइलेन्सर समथिङ ओरिजिनल बिग्रेर अर्को हाल्दाखेरि चाहिँ प्रब्लम भयो, समात्यो भन्छ।
हजुर हजुर
जब कि पर्सनली मैले एज अ एउटा नेपाली अडियन्स होइन, नेपाली पब्लिक एउटा भएर मैले फिल गर्दाखेरि लाउड थिएन कि, तर उसले पनि चिट काटेर फेरि कति महिना रोकेर ओरिजिनलै ल्याएर फिट गराएर होइन, ऊ लिमिटमा बस्यो।
हजुर हजुर।
अब यस्तो सर्टेन रुलहरूले गर्दाखेरि बाइकरहरूलाई धेरै गाह्रो भएको छ।
धेरै गाह्रो छ दाइ,
मोडिफिकेसन गर्न पायो भने, नेपालीले चान्स पायो भने गर्छ भने जस्तो बाइक कति कस्तो कस्तो देख्न पाउँथ्यो होला सायद हामीले
एकदम नेक्स्ट लेभल बाइक देख्न पाउँछ दाइ।
पाउँथ्यो होइन।
इभन तपाईँले यसो याद गऱ्यो भने होइन, अब तपाईँको यो आरएक्सहरू हुन्छ नि यामाको, तपाईँ ठ्याक्कै डिस्टिङ्ग्विस जेन्टलम्यान राइड भन्ने एउटा राइड हुन्छ यहाँ होइन, पुरानो बाइक्सहरू। अनि एउटा it's a fight against cancer, केटाहरूको क्यान्सरको लागि फाइट गरेको एउटा अर्गनाइजेसन हो यो चाहिँ, वर्ल्ड वाइड हुन्छ कि दाइ। नेपालमा पनि it's been couple of years it's doing होइन। त्यो राइडमा चाहिँ तपाईँले होइन भिन्टेज बाइकदेखि लिएर नेपालीहरूले कस्तो चाहिँ बाइक बनाउन सक्छ भने त्यो राइडमा they prove it दाइ।
त्यो जेन्टलम्यान राइडमा पनि देखेको थियौँ हामीले होइन, भिन्टेज होइन, कस्तो मजाको त्यही त्यसकै कुरो त हो नि होइन।
हजुर त्यही दाइ, त्यही एक्ज्याक्ट। हजुर हजुर त्यसकै कुरा दाइ। हजुर एक्ज्याक्टली दाइ।
त्यसमा राजेश हमाल होइन, कस्तो झ्याप बसेर पाँच औँला देखाएर यो हात साथीको लागि फलाम हो भन्ने टाइपको देखाएर होइन बाइक कुदाइरहेको थिएँ।
अनि हजुर
तर त्यसपछि त्यो बाइक हामीले फेरि रोडमा देखेनौँ, त्यसपछि इलिगलै हुन्छ।
रोडमा देखिँदैन नि दाइ।
त्यो दिनको लागि चाहिँ काइन्ड अफ लिगल्ली चलाए जस्तो हो।
हजुर
त्यो दिनपछि हामीले त्यो बाइकहरू देख्दैनौँ, त्यो सबै ग्यारेजमा बस्छ र आफ्टर 1 इयर पछि फेरि त्यो इभेन्टमा निकाल्नु।
ग्यारेजमा बस्छ दाइ। फेरि हजुर यस्तो इभेन्ट्सहरूमै हो, अब भटभटेमा पनि एकचोटि देखेको थिएँ दाइ त्यस्तो बाइक्सहरू, अरू एकदम गाह्रो हुन्छ दाइ।
यो ट्राफिक रुलको विषयमा एउटा सानो मलाई याद आयो, भ्यालीमा मात्र स्ट्रिक्ट भएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर दाइ, भ्याली बाहिर पनि स्ट्रिक्टै छ दाइ।
तर मैले देखेको पर्सनली चितवनमा तिमी जतिसुकै मोडिफिकेसन गरे पनि तिमीलाई कसैले समात्दैन,
त्यो त हो दाइ। अब स्पेसली काठमाडौँमा चाहिँ एकदम स्ट्रिक्ट छ, एकदम।
स्ट्रिक्ट छ है होइन। ल भनेको तिम्रो भ्यालीमा मात्रै लाग्छ कि अल नेपाल लाग्छ?
हजुर हजुर अल नेपाल लाग्नु पर्ने हो नि दाइ, एकदम पोलिटिक्स।
तर यहाँ के भइरहेछ, यो के भएको यो देशमा?
अब खै दाइ त्यो त अब केही भन्नै सकिँदैन त्यो त।
धेरै मिस्ट्री छ हाम्रो देशको ल होइन। किन भन्दाखेरि आज लकै कुरा गर्दाखेरि अब समथिङ आज एकदमै बोल्न मन लाग्यो, किनभने हामीभित्र पनि कति कुराहरू दबिएको छ होइन।
हजुर हजुर त्यो भन्न सकिँदैन एक्ज्याक्टली।
This is a free platform होइन, तर कुनै पनि नराम्रो भन्दैनौँ हामी।
हजुर
हामीलाई चाहिँ गुनासो छ, यस्तो भएको थियो, यस्तो हुनसक्छ, यस्तो छ, के हो यो भनेर हामीले प्रश्न मात्रै गरेको हो।
हजुर जस्ट त्यति मात्रै हो मिस्ट्रिजहरू।
अनसल्भ मिस्ट्रिजहरू चाहिँ अफ नेपालै जस्तो भयो हाम्रो लागि।
हजुर
किनभने मैले भ्याली आउट अफ भ्याली देखेको छु कति बाइकहरू होइन, मोडिफिकेसन भएर चलाइरहेको हुन्छ।
त्यस्तो दाइ म बाहिरतिर इभन मेरो साथीहरू पनि बाहिरतिर एक दुईजना छ सुपर बाइक चलाउनेहरू, उनीहरूलाई त यो किचकिच छैन भन्छ होइन। फेरि दाइ हजुर
किनभने टाइमै हुँदैन जस्तो लाग्छ कि ट्राफिकमा, खालि त्यो लोडवाला हुन्छ नि गाडीहरू, हो तिनीहरूलाई हेर्नुपर्छ कहाँ बाइक हेरेर भ्याउने भन्ने जस्तो होला।
हजुर दाइ
यहाँ भ्यालीमा फेरि लोडवालाहरू भित्र छिर्दैन, अब कहाँ कसलाई हेर्ने त, ए बाइकवालाहरू एकदमै हुन्छ तिनीहरू सुपर बाइक होइन, यो महँगो बाइक भन्ने टाइपको हुन्छ सक्छ होइन। It's a joke छ, it's a joke होइन, जोक्स मात्रै हो। तर हामी त्यो नेपाली ललाई माया गर्छौँ, सो हामी एकदमै मनन गर्छौँ, we support होइन।
एक्ज्याक्टली दाइ।
र तपाईँहरू हेर्दै हुनुहुन्छ अनकट विथ रवि लामा र आज हाम्रो गेस्टमा हुनुहुन्छ the one and only moto vlogger Reb Mandu होइन।
रे Mandu
धेरै छन् त धेरै छन् मोटो भ्लगरहरू, तर रेब मान्डु चाहिँ प्रोभाब्ली नम्बर वानमा लाग्छ मलाई, किनभने पर्सनली ओपिनियन होइन, पर्सनल ओपिनियन।
thank you दाइ।
र this program is brought you by Moza. हजुर, मोजा एकदमै न्यू ब्रान्ड, नेपाली ब्रान्ड आएको छ होइन। तपाईँहरू यो मोजाको बारेमा डिस्क्रिप्सनमा जान सक्नुहुन्छ र किन्न सक्नुहुन्छ। मोजा एकदमै राम्रो छ। अब प्रोभाब्ली अब हामी बिदा पनि हुने बेला भइसक्यो होला होइन सायद, किनभने दाजुभाइ एकदम चिल गफमा अझ कति कुरा गर्नु मन लागिरहेछ, तर अब काइन्ड अफ हाम्रो पनि काइन्ड अफ टाइम लिमिट छ होइन, तर not unlimited time, तर अलिअलि त टाइम लिमिट भइहाल्छ, सबैजना समयसँगै चल्नुपर्छ।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
रेब मान्डु हाम्रो यस अनकट पोडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर दाइ। दाइ धेरै धेरै धन्यवाद हजुरलाई बोलाइदिनुलाई, so that I could share my platform हुन्छ नि, सेयर my ideas. Like कति कुराहरू भन्नु थियो आज भन्नुभयो दाइसँग, राम्रो मिठो गफ भयो and I really enjoyed, I really enjoyed.
सो एकदमै दाजुभाइ एकदमै चिल गफ हुन्छ। अब म त झन् मैले आफैले फलो गरेको एउटा सेलिब्रेटीलाई भेट्न पाउँदा एकदम खुसी भइरहेछ।
हजुर दाइ। दाइ त्यस्तो सेलिब्रिटी त होइन।
You are kind of celebrity for me होइन, किनभने मोटो भ्लगमा मैले हेर्दाखेरि यसरी आइडियाजहरू हुँदो रहेछ, यसरी सुरु हुँदो रहेछ, किनभने त्यतिखेर थिएन कि।
Thank you so much दाइ। हजुर दाइ, हजुर दाइ,
अब पहिला त्यतिखेर भने नि कन्टेन्ट क्रिएटरहरू त हातमै गन्न मिल्थ्यो कि, अहिले अब हातमा खुट्टामा राखेर पनि भ्याउँदैन, साथीको हात खुट्टा जोड्दाखेरि पनि भ्याउँदैन, कन्टेन्ट क्रिएटरहरू त्यति धेरै भइसक्यो होइन।
हजुर, त्यो त हो। हजुर
अहिले त अब धेरै नै छन्, तर त्यहीमा पनि आफ्नो रेपुटेसन एउटा कायम राख्नलाई चाहिँ गाह्रो हुन्छ नि त।
हजुर दाइ, हजुर
त्यसमा अब तिमी देखेको छौ मैले होइन, एकदमै अनर आज तिमीलाई भेट्न पाएँ।
हजुर दाइ, दाइ, thank you so much.
र मोजा टाइम भएको छ, हाम्रो मोजा चाहिँ आज कहाँ गयो भन्ने कुरो मलाई थाहा छैन है। आफ्टर प्रोग्राम हामी अब स्न्यापसट्सहरू मोजाको हाल्छौँ, किनभने आज हाम्रो हतारै हतारमा मोजा कहाँ राख्यो थाहै पाएन होइन। र रेप मान्डु जाँदा जाँदै अडियन्सलाई के भन्न चाहन्छु, यो क्यामेरामा भनिदिन्छु।
Thank you so much, audience, and thank you, Dai. Thank you, everyone, for referencing me. And this is my first podcast, and like at the end of the day, I just want to say, let's promote safety, let's follow the rules and regulations. But अब नचाहिने कुराको लागि चाहिँ उभिनुपर्छ आफ्नो लागि, अब चाहिने कुराको लागि let's follow होइन, अब आफ्नो लागि उभिनु चाहिँ पछि हट्नु चाहिँ हुँदैन। अनि when you're riding your bike, just follow the safety rules, follow your safety gears, wear your safety gears, at least like wear gloves, wear a decent helmet. There are lots of fake helmets going on in the market. Like copies are there आइरहेछ। So like instead of wearing copies, get a good brand. They come at a good price. They copy price आइरहन्छ। So एउटा जुन just for display, just for show, अब मसँग यो छ भनेर कपी देखाउनु भन्दा, but at least wear something which is genuine, which is authentic, which can save your life, and just follow the highway rules, ride safe, enjoy, take care. That's it.
Rape Mandu धेरै राम्रो सजेसन दियो। अनि त्यही हो, राइडरहरूलाई बी सेफ होइन, अनि फलो the rules होइन, एकदम you must follow the rules.
हजुर दाइ, हजुर
Over lane पनि क्रस गर्ने त्यस्तो नगर्नु होला होइन, किनभने सकेसम्म रुलमै बस्नु, ट्राफिक रुललाई मनन गर्नु, माया गर्नु, ट्राफिकहरूलाई पनि, ट्राफिक प्रहरीहरूलाई पनि एकदम माया गर्नु, उहाँहरूले पनि हामीलाई माया गर्छ, हामीलाई हेर्छ।
हजुर दाइ, हजुर माया गर्छ, हजुर हो, त्यो त हो।
You give respect, take respect होइन, त्यो फलो गरौँ।
Take respect, exactly.
हामी एकदमै पोजिटिभ छौँ, हामी we love Nepal, we are Nepali, respect Nepal, respect Nepali, अनि फलो the Nepali ल।
Yes दाइ,
त्यति भन्दै Rep Mandu, thank you for coming.
thank you so much दाइ,
र यो अनकट र please subscribe, like, comment, share गरिदिनु होला र रेप मान्डुलाई फलो पनि गरिदिनु होला। And this program is brought to by Moja. हामी मोजाको चाहिँ आज उहाँलाई लाइभ देखाउन सकेनौँ, तर हामी स्न्यापसट फोटो चाहिँ देखाउनेछौँ। त्यति भन्दै me Rabi Lama signing off. Thank you, thank you bye.
thank you, thank you दाइ,
हात त कता कता एकदम ल रे।
thank you दाइ।